हेलो साथीहरू, गुड मर्निङ। सो अहिले बिहानको 9:30 भइसक्यो। म चाहिँ खानासाना खाएर अफिसको लागि निस्किसकेँ। सो आज मेरो चाहिँ दिनभरिको अपडेट के छ भनेपछि यहाँबाट अफिस जान्छु। अनि मेरो आज चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ बोर्ड हान्ने काम छ आज। केटाहरूलाई चाहिँ मैले फोन पनि गरिसकेको छु, ल छिटो आइहाल भनेर अफिस। अनि सायद तिनीहरू पनि अब 10-15 मिनटमा चाहिँ अफिस पुगिसक्छन्। सो त्यहाँ गाडीमा चाहिँ जिप्सन बोर्ड हालेर ट्याक्क त्यसमा कति पिस, अब लगभग 30-40 पिस कति लाग्छ बोर्ड, त्यो लोड गरेर चाहिँ हामी चाहिँ अमुवा अनि हाम्रो के भन्छ त्यसलाई यार, जस्ट अमुवा हुँदै अनि हाम्रो डाइरेक्ट हामी उहीँ रामापुर साइडमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कमा पुग्छौँ। सो अनि केटाहरूले त्यहाँ चाहिँ काम गर्छ। अनि मेरो चाहिँ सामानहरू चाहिँ पठाइसकेपछि मेरो चाहिँ भैरवा एकछिनको लागि अलिकति मिटिङ छ एकजनासँग, त्यो चाहिँ सकाएर फेरि सायद म पनि यही रामापुर साइडमै कलौनी साइडमै जान्छु। यही नै मेरो दिनभरिको भागादौडी हुन्छ। सो अलिअलि म तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ के के हुन्छ म तपाईँहरूलाई अपडेट दिइराख्छु। मेरो बाइकको थोरै झल्को तपाईँलाई देखाइहाल्छु। दिनभरिको भागादौडी यसैमा गरिन्छ, दिनभरि जहाँ पनि पुऱ्याइदिने मेरो आरटिआर राजा। ल त गाइस लाग्यो अब हेलमेट सेलमेट लगाएर। ल त गाइस, ल अब अफिसतिर लाग्यो। ल त साथीहरू, मेरो अफिसमा चाहिँ इन्टर गरिसकेँ। स्वागत छ मलाई मेरो अफिसमा। अहिले टाइम 9:45 भइसक्यो। सो अझै पनि केटाहरू आएको रहन्छ। ल म एकचोटि फोन गरिहालेँ केटाहरूलाई। ल अहिले गाडी पनि आइसक्यो, हाम्रो जिप्सन बोर्ड पनि गाडीमा लोड हुन लागिसक्यो। यहाँबाट लगभग 30वटा 37वटा जाने भयो बोर्ड। ल केटाहरू पनि गइसक्यो, गाडी पनि गइसक्यो, सामानहरू पनि गइसक्यो सबै। अब चाहिँ म पनि मेरो पनि अब भैरवा जाने कार्यक्रम छ। ल त्यो पनि मिटिङमा मेरो चाहिँ सकाएर म पनि चाहिँ उतै बेथरी हुँदै रामापुर कलोनी चाहिँ पुग्छु मिटिङ सकाएर। ल अब मेरो पनि हेलमेट सेलमेट लगाएर अफिसबाट निस्किने टाइम भइसक्यो। अब म चाहिँ भैरवाको लागि लाग्छु। ल त अहिले म बुद्ध चोक पुगिसकेँ। भैरवाको लगभग पुग्नै लागिसक्यो। अहिले चाहिँ मेरो पार्टनर एकजना अगाडि गएर उहाँले चाहिँ मलाई एकछिन तपाईँ कुर्दै गर्नुहोस्, चिया खाँदै गर्नुहोस् भन्दै हुनुहुन्छ। चिया खाने ठाउँमा बसेर यसो चिया खाँदै वेट गर्दैछु उहाँलाई। मेरो मेरो मिटिङ सकिसक्यो। अब यस बेला टाइम हुँदैछ 12:50, हाराहारी 12:50 भयो। अनि मेरो मिटिङ चाहिँ लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपन्देही, त्यहाँ चाहिँ मेरो मिटिङ थियो। भर्खर सकेर अब मेरो तयारी चाहिँ रामापुर कलोनी जाने भइसक्यो टाइम। अब म लागिसकेँ रामापुर कलोनीको लागि। अब म चाहिँ जानुपर्ने कताबाट जानु, बुटोलतिरबाट या लुम्बिनी हुँदै या त बेथरी हुँदै, तिनतिरको अप्सन छ, कतातिरबाट जानु। अब म सायद मलाई सहज सबसे यता लुम्बिनीतिरबाट हुन्छ। ल त साथीहरू, त्यसो भए म अब लुम्बिनीतिरबाट जान्छु, बेथरी हुँदै पर्सावा चोक अनि पर्सावाबाट सिधै रामापुर कलोनी। अहिले ट्राफिक लाइटमा चाहिँ वेटिङ गर्दैछु। सो यो मेरो बुद्ध चोकको ट्राफिक लाइट। ल अब निस्किने टाइम पनि भइसक्यो। ल अब यो हाम्रो लुम्बिनी गेट, यहाँबाट सायद लुम्बिनी अहिले 20 देखि 22 किलोमिटर छ होला। सायद होइन, 22 किलोमिटर रहेछ त्यहाँ लुम्बिनी गेट। ल त साथीहरू, अहिले म चाहिँ भैरहवा इन्टरनेसनल एयरपोर्टतिर पुगिसकेँ। पानीको फोहोर अहिले त दिउँसो पनि खोल्दिन लागिरहेको रहेछ। अहिले भैरहवामा पुरा गर्मी बढिसकेको रहेछ। लुम्बिनी 14 किलोमिटर, तौलियावा 37, छपिया 7। त मलाई यहाँदेखि अब लुम्बिनी 14 किलोमिटर रहेछ, भनेपछि 15देखि 20 मिनट लाग्ने भयो मलाई। अब पर्सा चोकमा चाहिँ पुगियो। यता लेफ्ट गयो भने यता सबै हाम्रो लुम्बिनीको मन्दिरहरूमा चाहिँ गइन्छ। यता मायादेवी टेम्पल लगायत जति टेम्पलहरू छन् सबै यता लेफ्ट साइडतिरबाट गइन्छ। स्ट्रेट गयो भने चाहिँ तौलियातिर चाहिँ गइन्छ। अनि यता राइट साइडमा सायद स्कर्पियो एउटा गाडी खडा छ। यता राइट साइडतिर लाग्यो भने चाहिँ रामापुर कलोनीतिरमा चाहिँ निस्किन्छ। सो अब म राइट साइडतिर छोपेर लागेँ। ल त साथीहरू, अब म चाहिँ मुर्गिया कलोनी पुगेँ। सो टाइम 1:48 भइरहेको छ। म त्यहाँ।
जे काम गर्छ त्यसैलाई देखाउन के को लाज हो भाइ? हाँ, यत्रो लाज लाग्ने भए त कामै नसिके हुन्थ्यो। म र मेरो केटाहरू त्यहाँबाट चाहिँ निस्किसक्यौँ। अब लगभग हामी 6 बजे हाराहारीसम्म काम गरियो। 6 बजे हाराहारीसम्म काम गर्दा जे जति तपाईँले देख्नुभयो भर्खरै त्यति नै आजको काम। खासै धेरै त काम गरिएन, सोचे जतिको त काम भएन, त्यही पनि ठिकै भयो। मेरो चाहिँ सोचमा आज चाहिँ सकिनु पर्ने थियो, तर गाडीवालाले लगभग कति बजे पुऱ्याएछ भनेपछि 12 बजे चाहिँ सामानै पुऱ्याएपछि 12 टु 6 घन्टा काम गर्दा चाहिँ काम चाहिँ सकिएन। अलि चाँडो गएको भए लगभग 2 घन्टा हामीले टाइम पाउँदा त सबै सकिन्थ्यो होला। सायद भोलि चाहिँ जानु पर्थेन। ठिकै छ, केही भएन। अब जति सुस्तरी काम गऱ्यो त्यति राम्रै काम हुने हो। हतारको काम चाहिँ फेरि बिगारिहाल्यो भने पनि फेरि खोल्न जानु पर्ला। त्यही भएर ठिकै भयो, जे जति भयो राम्रै भयो। सो म चाहिँ अब त्यहाँबाट निस्किसकेर के भन्छ अहिले म चाहिँ अमुवा पुगिसकेको छु। अहिले चाहिँ टाइम 6:30 बजिरहेको छ। यति नै आजको ब्लग मेरो चाहिँ यति नै हो। भोलि चाहिँ सटरडे हो। सटरडेमा चाहिँ भिडियो चाहिँ मैले राम्रै खिच्छु, काम गरेको। आज ब्याङ्क चाहिँ चालु भएर मैले चाहिँ धेरैजसो भिडियोहरू चाहिँ खिच्न पाएन त्यहाँ काम गरेको। चालु अवस्थामा भएपछि त्यहाँ चाहिँ अलाउडेड हुँदैन भिडियो खिच्नलाई। त्यही भएर जे जति खिचेँ त्यति चाहिँ लुकी लुकी खिचेँ भनौँ। ठिकै छ, हस् त आजलाई यति नै। अब के कसो भिडियो मेरो चाहिँ।